Please watch GS News Pokhara.
कार्यक्रमको शुभारम्भ गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र सहजीकरणको लागि।
टिमहरू नै हाम्रो चाहिँ यहाँनिर बस्नुहुन्छ। उहाँहरूले फाइल यो प्रशासनसँग सम्बन्धित छ। यहाँ चाहिँ हाम्रो दुर्गा न्यौपानेजी यहाँनिर हुनुहुन्छ र यो टिम छ, उहाँहरूले सबै फाइल हेर्नुहुन्छ। तपाईँलाई चाहिने कुराहरू के छ सबै हेरेर नपुगेको छ भने यहीँनिर यसलाई थपेर ल्याउनुहोस् भन्नुहुन्छ। सामान्य केही नपुगेको फोटोकपी गर्नुपर्ने केही छ भने हामी फोटोकपी पनि यहीँभित्र गर्ने व्यवस्था गराउँछौँ। उतापट्टि वेटिङ रुम छ, पालो आए पछाडि सबैलाई माइकमा बोलाइदिनुहुन्छ, उता वेटिङ रुममा बस्नुहुन्छ। पालो आयो भनेपछि अब आज नहुने काम छ, 2 दिन 3 दिन 5 दिन कहिले हो त, खास गरी घर नक्साको टाइम लाग्छ। त्यो चाहिँ उहाँहरूले यति दिनपछि आउनुहोस् भन्नुहुन्छ र उहाँको सकिएपछि हामी टेलिफोन गरेर बोलाउँछौँ। यसरी कम झन्झटमा काम होस् महानगरपालिकामा भन्ने हिसाबले सुरु गरेका छौँ। यो काउन्टर नम्बर 5 भनेको प्रशासन प्रमुख प्रशासकीय अधिकृतको सचिवालय विपद र वातावरणसँग सम्बन्धित छ। त्यसरी नै यो पूर्वाधार महाशाखासँग सम्बन्धित सडक योजना, भवन, खानेपानी, सिँचाइ, विद्युत आदिसँग सम्बन्धित छ। यहाँ हाम्रो इन्जिनियर नेत्र तिमिल्सिना सहितको टोली चाहिँ यहाँ छ। उहाँहरूले फाइल सबै हेर्नुहुन्छ। त्यो हेरिसकेपछि के पुगेको छैन भने नि फेरि पुगेन 10 दिनपछि तपाईँको यो फाइल पुगेको थिएन यो भन्ने कुराहरू अब त्यो झन्झट हट्छ। सुरुमै टाइम लाग्ला बरु, उहाँहरू सबै वेटिङ गर्नका लागि यतापट्टि बस्ने ठाउँहरू पनि राखिएको छ। त्यस पछाडि अर्को चाहिँ वित्त व्यवस्थापन, त्यो चाहिँ अलिक कम प्रयोग हुने शाखा हो, अकाउन्टको सबैलाई जरुरी नहुन सक्छ र यसमा चाहिँ हाम्रो एकाउन्ट शाखाकै साथीहरू हुनुहुन्छ। त्यसपछि अर्को पञ्जीकरण सहकारी शाखा, वडा सहजीकरण, अभिलेख सहकारी यो काउन्टरमा छ होइन। यो पनि खास गरिकन हाम्रो लेखनाथ समेत मिसिसकेको अवस्थामा पुराना वडाहरूको पनि गर्दाखेरि पुरानो रेकर्डहरू भिडाउनु पर्ने हुन्छ। कतिपय दर्ता आदिका कुराहरू त हामी वडामै गर्छौँ, तर अहिले त्योभन्दा बाहेक पनि पुरानो रेकर्डहरू चाहिँदाखेरि चाहिँ हामीलाई यहाँ पञ्जीकरणमा जरुरी हुन्छ। त्यसो भएको हुनाले पञ्जीकरणको स्टोर चाहिँ हाम्रो भित्र छ, तर त्यसलाई चाहिने आवश्यक कुराको सहजीकरण हामी यहीँबाट गर्छौँ। त्यस पछाडिको काउन्टर भनेको घर नक्साको हो। सबैभन्दा धेरै समय लाग्ने काउन्टर यसलाई बुझिन्छ। यहाँ हाम्रो इन्जिनियर शिव केसीजी लगायतको टिम रहन्छ। उहाँहरूले पनि कहिले बोलाउने कहिले सकिन्छ भन्ने कुरा, खास गरी अहिले धेरै फाइलहरू हाम्रो चाहिँ प्राविधिक समितिमा जानुपर्ने फाइलहरू रोकिएको छ। प्राविधिक समिति पनि बनिसकेको छ। अब हामी छिटोभन्दा छिटो यी सबै घर नक्साको कामलाई अहिले अलिक धेरै समय लाग्ने हो, अरू त धेरै समय लाग्ने छैन, आजको आजै अथवा भोलिसम्म गर्न सकिने काम हुन्छन्। घर नक्सा अलिकति समय लाग्ने हो। यसमा पनि कति समय लाग्छ भन्ने कुराको सबै रिक्वायरमेन्ट कहाँ के छ छैन सबै कुराहरू चाहिँ इन्जिनियर साहबले बताउनुहुन्छ। त्यसका आधारमा चाहिँ हामी अगाडि बढ्छौँ। र घर नम्बर 1 पनि यसैमा छ भने अर्को राजस्व शाखा हो। राजस्वसँग सम्बन्धित चाहिँ सबै यसको चाहिँ भने सबै यहाँदेखि लिएर भित्रसम्म यो अलिक सेन्सिटिभ शाखा पनि भयो। सबै काउन्टरहरू र अफिस पनि यसको यहीँ छ। अरूको अफिस माथि छ, अरू ठाउँमा छ, फाइलभित्र लैजाने यहीँको स्टाफहरूलाई हामीले लगाउँछौँ भने राजस्वको भने कहीँ लानु पर्दैन, सबै सिस्टम नै यहीँदेखि भित्रसम्म 5वटा कोठासम्म सबै राजस्वको यहीँ हुनुहुन्छ। यो बाहेक हाम्रा केही महाशाखाहरू बाहिर छन् है, बाहिर भएको महाशाखाहरूमा पनि हामी त्यहाँ नै वान डोर गर्छौँ। र वडाहरूमा पनि सकेसम्म एक ठाउँमा सबैले फाइल बुझेर त्यहाँबाट इन्ट्री गराउने खालको पोलिसीमा हामी जाँदैछौँ। यसले कामकाजमा सहजीकरण हुन्छ भन्ने हाम्रो विश्वास छ। अब सबै साथीहरूलाई बस्नका लागि म अनुरोध गर्छु। त्यसपछि केही क्वेसन छ भने अनि हामी क्वेसन उतातिर बस्ने भयो। आयो भित्र जात्रा लाग्यो, कार्य सम्पादन हुन सक्छ।
होइन, हाम्रो जिज्ञासा के हो भने अब यो अफिसै सार्ने भन्ने एउटा थियो, त्यो खालको कता गयो है।
अफिस सार्ने हो सर,
अब भएका ठाउँमा पनि तपाईँहरूले व्यवस्थित गर्नुभयो, यो चाहिँ हेर्दा फर्मेसन राम्रो देखियो त्यही।
यो नयाँ बनाएको। अहिले हामी आए पछाडि जति पनि यहाँदेखि उहाँसम्मको यो भाग छ, यो अहिले पछि थपिएको भाग हो। यो हामीलाई चाहिँ हामीले 1.5 महिनाभित्र सक्ने भनेको थियौँ, अलिकति सकिएन। यो हाम्रो खरिद प्रक्रिया आदि कुराले गर्दाखेरि यो सकेर हामीले चाहिँ यसलाई सुरु गरेका छौँ। सकेसम्म कम पैसामा र यसको पुरानो मोडललाई नबिग्रने गरी हेर्दा डिजाइन पनि उस्तै हुने गरिकन यसको चाहिँ अलिकति विस्तार गरेका छौँ। र अब हामीले हाम्रो बिल्डिङ पनि जहाँ अस्ति हामीले फिर्ता ल्याएको भनौँ न, क्यान्सल गरेको जमिन छ, पहिलाको के भएको भनौँ न, के अरे गल्फ कोर्स भएको ठाउँ, त्यो चाहिँ नगर योजनाको मिटिङबाट अब हामीले त्यसलाई चाहिँ महानगरको बिल्डिङ बनाउनका लागि त्यसलाई चाहिँ प्रोसेस नसकिने बेलासम्म अहिले भन्ने कुरा भएन। तर अहिले हाम्रो प्लान के छ भने महानगरको सबै शाखाहरू एकै ठाउँमा अट्ने गरी केन्द्रीय कार्यालय नै एकै ठाउँमा बनाउने, महानगरको मुख्य कार्यालय नै एकै ठाउँमा बनाउने हामी प्लानमा छौँ। हामीले बजेट पनि छुट्याएका छौँ र अब मलाई लाग्छ 3 वर्षभित्रमा अफिस चाहिँ, यो अफिस चाहिँ नयाँ ठाउँमा सर्छ। यो 3 वर्षका लागि हो।
जस्तै यो त राम्रो शुभारम्भ भयो, जस्तै सर्भिस अझ राम्रो दिन त मेन पावरहरू पनि त्यो खालको ट्रेन अझै बढी चाहिन्छ होला, के हुन्छ जनशक्ति अझै थप भएर राम्रो सर्भिस
हामीसँग अहिले झट्ट हेर्दाखेरि चाहिने जति जनशक्ति हामीसँग छ होइन, यथेष्ट छ।
त्यसो भएको हुनाले चाहिँ अहिले हामीले यहाँ चाहिँ भएको मध्येको पनि कहिलेकाहीँ के हुन्छ भने लामो समय चाहिँ डेस्कमा बसेर काम गर्न अलि अप्ठ्यारो हुने, स्वास्थ्यको आदि धेरै ध्यान दिएर साथीहरूलाई को चाहिँ उपयुक्त हुन्छ, कसले राम्रोसँग फाइल राम्रोसँग स्टडी गर्न सक्नुहुन्छ त्यो हेरिकन अहिले पहिलो चरणमा फ्रन्ट डेस्कमा दिएका छौँ। सधैँभरि सबै फ्रन्ट डेस्क भनेको अलिक गाह्रो काम पनि हो, लामो समयसम्म लगातार ड्युटी गर्नुपर्ने ठाउँ पनि हो। त्यसो भएको हुनाले चाहिँ यसलाई हामी रोटेसन त गर्छौँ, तर अहिले पहिलो केही समय केही महिना यही टिमले, अगाडि बसेको टिमले नै काम गर्छ। त्यसपछि अरू सहजीकरण गर्दै जाँदा केही समस्या आयो भने त्यो समाधान गर्ने हो नि।
जस्तो कि महानगरको एउटा गुनासो के आइरहन्थ्यो भने सेवाग्राहीले ल्याएर राखेका फाइल चाहिँ हराइराखे भन्ने
हो।
ओ फाइल हराउनु।
सबभन्दा समस्या यहाँ
अब यसमा हामीले के गर्दैछौँ भने जुन जुन महाशाखामा बुझाएको छ त्यो फाइलको एउटा इन्टरनल दर्ता उहाँहरूले गर्नुहुन्छ होइन, त्यहीँ दर्ता भएपछि त्यो कोड नम्बर दिएर चाहिँ कसकोमा फाइल गएको छ त्यो पनि त्यहीँ रेकर्ड हुन्छ, कसकोमा गएको छ कसरी ल्याउँछ र भित्र चाहिँ हामीले छुट्टै ज्याकेट लगाएको त्यो फाइल बोक्ने हाम्रो 5जना भित्र फाइल बोक्ने पनि हाम्रो जुनियर स्टाफहरू बनाएका छौँ, जिम्मेवारी दिएका छौँ। उहाँहरूले त्यो फाइल कसकोमा लानुभयो, कुन महाशाखामा लानुभयो, त्यसको रेकर्ड किपिङ पनि हुन्छ। त्यसको कारण अब फाइल हराउने कुरा चाहिँ महानगरमा हुँदैन। हजुर,
अनि यो हेलो महानगर होइन, हेलो मेयर, यो कति बजीदेखि कति बजीसम्म बनाउन पाइन्छ?
हेलो मेयर, अहिले सुरुवातीमा चाहिँ यो 9:30देखि 5 बजीसम्म हुन्छ। फोन आउने रेसियो हेरिकन त्यसमा हामीले नम्बर थप्नु पर्ने पनि हुनसक्छ, धेरै फोन बज्ने भयो भने त्यो भयो भने हामीले त्यसको आवर बढाएर 18 घन्टा, जरुरी भयो भने 24 घन्टा पनि गर्छौँ सिफ्ट मिलाएर।
अनि यो विद्युतमा कहिलेकाहीँ बत्ती चाहिँ जाँदाखेरि फोन हान्छन् भने त्यो सेट यसरी उठाएर बाहिर राख्छन् भने नि, कहीँ यता पनि धेरै फोन आयो भनेर फेरि त्यस्तै हुन्छ होइन।
त्यस्तो गुनासो आयो भने हजुरहरूले हामीलाई भनिदिन सक्नुहुन्छ, त्यो हामी हुन दिँदैनौँ।
टिपाउने हो कि अटो रेकर्ड हुने हो मेयर साहब?
अहिले अटो रेकर्ड हुन राखेको छैन, जरुरी भए त्यो पनि गरौँला। अहिले पहिलो चरणमा यो टोल फ्री नम्बर हो, यसमा गुनासो सबै छिटो टिप्नुहुन्छ, बोल्दै गर्दा टिप्ने साइडमा अर्को साथी पनि हुनुहुन्छ होइन, एकजनाले फोन उठाउँदै गर्नुहुन्छ, उहाँले कुरा सुन्दै गर्नुहुन्छ, अर्कोले लेख्दै गर्नुहुन्छ, गुनासो सबै आएको र कोसँग सम्बन्धित हो। अनि त्यसलाई चाहिँ हामीले बेलुका चाहिँ सम्बन्धित को कोसँग हो त्यसलाई चाहिँ त्यो हेर्ने डेस्क पनि बनाएका छौँ। अनि उहाँहरूले चाहिँ सबैलाई पठाउनुहुन्छ, इमेल गरेर फोन गरेर, अनि त्यसलाई हामीले सकेसम्म छिटो एड्रेस गर्छौँ।
मेयर साहब, मेरो एउटा प्रश्न छ है। जो अहिले यो महानगरको बैठकले चाहिँ 6 महिनाको लागि अन्तिम पटक करारको कर्मचारीहरू म्याद थप्नु भनेको छ। अब 6 महिनापछि त लोकसेवा आयोगलाई दिने होला, यसलाई प्रभाव पार्छ कि पर्दैन यसले?
यस्तो छ, हामीले त भदौ 15मै हामीले हाम्रो सुशासन समितिले हाम्रो टोटलमा ओएनएम बनाएर हामीलाई चाहिने कर्मचारीको सङ्ख्या कति हो, दरबन्दी भएको अनुसार छ कि छैन, थप चाहिने हो भने त्यही अनुसार बनाएर एउटा अध्ययन गर्छ। त्यही बिचमा चाहिँ हामीले लोकसेवा आयोगमा अहिले हामीसँग जति करारमा हुनुहुन्छ र हाम्रो दरबन्दी खाली छ त्यसलाई चाहिँ हामीले लोकसेवा आयोगमा पठाउँछौँ। उहाँहरूले पठाएर नआउने बेलासम्मका लागि चाहिँ यो म्याद चाहिँ अन्तिम पटक भनेको भए पनि त्यो चाहिँ यदि लोकसेवाको आइपुगेन भने त काम रोक्न त हुँदैन होइन, त्यसलाई हामी इन्टरनल व्यवस्थापन गर्छौँ।
मेयर साहब, यो जुन अन्डरग्राउन्ड पार्किङको चाहिँ महानगरबाट सुविधा लिएर भवन बनाइयो भन्ने छ, ती पार्किङ भनेको ठाउँमा अहिले मजा मजाका पसलहरू गोदाम छन्। अब यहाँले बालिन जस्तै आँट गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर होइन, यो अब यसमा
एउटा अर्को मापदण्ड विपरीत जति भवन बनेका छन्, टोपी चाहिँ कस्ती खालको भवन बन्न थाले, कतै फेरि झोपडा बनाउनु महानगर पुगिहाल्ने त्यहाँ होइन। फेरि त्यो ठाउँमा मेयर साहबले नदेखेर हो कि अब नीति नियम नबनेर के छ बारेमा?
यस्तो छ सर, अब हामीले जति पनि पोखरामा पार्किङ प्रयोजनका लागि बनेका घर छन् उहाँहरूलाई चाहिँ अहिले मेन रोडभित्र चाहिँ पार्किङ प्रयोजनको बिना पार्किङ बनाउने कुरा नगरिकन नक्सा पासै हुँदैन। पार्किङ अनिवार्य छ भन्नाले अन्डरग्राउन्ड अनिवार्य छ, त्यो अनिवार्य ठाउँमा चाहिँ पार्किङ प्रयोजन गर्न चाहिँ हाम्रो राजस्व पनि छुट छ। त्यो गरेर अनुमति लिएर पार्किङ बनाउने गरिकन अन्डरग्राउन्ड बनाएका घरहरूमा पनि अहिले अन्डरग्राउन्ड प्रयोग भएको छैन। लेक साइडमा अलमोस्ट घरमा प्रयोग भएको छ, त्यहाँ होटल रेस्टुरेन्टमा प्रयोग भएको छ, तर मुख्य सहरतिर त्यो नभएको हुनाले हामीले एक महिना अगाडि पार्किङ प्रयोजनलाई प्रयोग गर्नुहोला भनेर चाहिँ हामीले सबैलाई चिठी पठाइसकेका छौँ। त्यसो भएको हुनाले हामीले अब अहिले हजुरले भने जस्तै गरेर अरू पालिकामा सुरु गरेर हामीले गरेका होइन, हामीले एक महिना अगाडि नै यसको सुरुवात गरेका छौँ र उहाँहरूले नगरिसकेपछि फेरि हामीले अस्ति आज 3 दिन भयो 35 दिनको सूचना दिएका छौँ। त्यो भित्रमा यहाँहरूले उठाउनु भएन भने, हटाउनु भएन भने त्यसपछि हटाउने खर्च पनि यहाँकै लाग्ने गरी महानगरपालिकाले हटाउनेछ भनेर हामीले उहाँहरूलाई सबैलाई भनेका छौँ। तर त्यो उहाँको निजी प्रोपर्टी हो, त्यो भित्र पार्किङ गर्ने काम उहाँकै हो, उहाँकै घरभित्रका सबै साधन पार्किङ गर्ने हो। हामीले पब्लिकलाई दिनुहोस् भनेको छैनौँ। यदि पब्लिकलाई दिनुहुन्छ भने पनि शुल्क लिएर दिनुहुन्छ, सित्तैमा दिनुहुन्छ, उहाँको कुरा हो, तर पार्किङ प्रयोजनमा कुरा हुनु पर्यो, प्रयोग हुनु पर्यो। त्यो भइदियो भने बाहिरको पार्किङको चाहिँ समस्या समाधान गर्न थोरै सहयोग हुन्छ भन्ने चाहिँ हामीले कुरा गरेका छौँ। यदि उहाँहरूले गर्नु भएन, अबको अस्तिको भनेको अबको 31 दिनसम्म पनि उहाँहरूले हटाउनु भएन भने हामी हटाउँछौँ। र अर्को अग्लो बिल्डिङको सन्दर्भमा जुन कुरा छ, हामीले अभिलेखीकरण गर्ने भनेका छौँ। हिजो अब जो चाहिँ मापदण्डभन्दा माथि बनिसक्यो त्यसको हकमा चाहिँ हामीले माथि माथि लगेर क्रेन हटाउने कुरा पनि त्यो पनि भन्नलाई सजिलो छ, तर व्यवस्थित त्यो सम्भव छैन। त्यसो भएको हुनाले अब बन्नेको सन्दर्भमा एकदम कडाइका साथ हामी मापदण्ड लागू गरेर गर्छौँ। बनिसकेको हकमा चाहिँ जसको चाहिँ सम्पन्न पाउनु भएको छैन उहाँहरूले अभिलेखीकरण गरेर उचित राजस्व तिरिकन त्यसको व्यवस्थापन पनि गरेका छौँ हामीले। त्यो राजस्व तिरेर अभिलेखीकरण गर्ने काम यही महिनाबाट सुरु हुन्छ।
राजस्व।